र मेरो कविताको शीर्षक छ म यता पनि भगवान देख्छु उता पनि भगवान देख्छु। चुडेका कोपिलाहरू मन्दिर पुग्न अघि कहाँ थिए? चुडेका कोपिलाहरू मन्दिर पुग्न अघि कहाँ थिए? अनि भगवानहरू कहाँ थिए? अह पत्यारै लाग्दैन अचेल गुलाब दिएर प्रेम साटिन्छ। अह पत्यारै लाग्दैन अचेल गुलाब दिएर प्रेम साटिन्छ। फुल मन्दिरमा चढेपछि देवताहरू खुसी हुन्छन्। यहाँ त फुलहरू निर्ममतापूर्वक चुडिन्छन्। हेर्नुहोस् कत्रो बलिदान छ। अर्कापट्टि अनुभव गर्दैछु शान्त विरोधाभास, अमुक आर्तनाद प्रकृतिको। उसको काखबाट फुलहरू हराएका छन्, उसको काखबाट फुलहरू हराएका छन्। पीडा बोधले असह्य महसुस गर्छु। म यता पनि भगवान देख्छु, उता पनि भगवान देख्छु। पशुबाट पशुकै, पशुबाट पशुकै रक्ताम्य लाचार शिर बिस्तारै भगवान पुज्ने कोठामा स्थापित हुन्छ। पशुबाट पशुकै रक्ताम्य लाचार शिर भगवान पुज्ने कोठामा स्थापित हुन्छ। खड्गो काटिन्छ, मार हानिन्छ, सिए मन्चाउन मोच मारिन्छ, तब मात्र आस्था स्थापित हुन्छ। एउटा असीम सन्तुष्टिले श्वास फेर्छ। मैले कुलको पूजा गरेँ, मैले कुल बुझाएँ, मैले त भगवानको पूजा गरेँ। अनि एउटा जमातले धर्म देख्छ, अर्को जमातले कर्म देख्छ। म रहेछु अन्धो, केही देख्दिनँ। यता पनि भगवान देख्छु, उता पनि भगवान देख्छु। मन्दिरको द्वार अघिल्तिर, मन्दिरको द्वार अघिल्तिर घडा लिएर उभिएको छु। नजिकै छ प्यासले मृत्यु समीप छटपटाएको एउटा घोडा अनि विराजमान भगवानको भव्यता। एउटा हातमा तृप्त घडा, छेउमा अतृप्त घोडा। मैले त भगवानलाई जल चढाउन ल्याएको। मलाई ऊ परबाट मूर्ति यतै हेरिरहेछन्। मेरो असमञ्जसतालाई मेरा आँखाहरू घोडाको दुर्दशामा टालिएका छन्। मेरा आँखाहरू घोडाको दुर्दशामा टालिएका छन्। अर्को हातमा भोग लगाउन केही प्रसादी बोकेको छु। बायाँतिर गरिबको अन्जुली छ, बायाँतिर गरिबको रित्तो अन्जुली, फोको पेट छ अनि भोग छ। विचारहरू गहिरो श्वास लिन्छन्, विचारहरू गहिरो श्वास लिन्छन्। चेतनाले अनौठो काँचुली फेर्छ। खुट्टाहरू बिस्तारै धर्म परिवर्तन गर्छन्। पानी घोडालाई पिलाएर, भोक भोकोलाई अघाएर भिडबाट यसरी विमुख बन्दैछु। म यता पनि भगवान देख्छु, उता पनि भगवान देख्छु। बाबा, बाबा, अभावले खुम्चिएको तिम्रो निधार बाँझो जमिनमा घस्रिएर तिम्रा चरक चरक चर्किएका पैताला हाम्रो भाग्य रेखाहरू हुन्। बाबा, अभावले खुम्चिएको तिम्रो निधार बाँझो जमिनमा घस्रिएर तिम्रा चरक चरक चर्किएका पैताला हाम्रा भाग्य रेखाहरू हुन्। कर्तव्यबाट एकै इन्च नचुकेको तिम्रो बौद्धिकता, कर्मपरायण कर्मठ पाखुरीलाई मैले भगवान बुझेको छु। बिजायोसम्म नभनी 9 महिना पेटमा बोकेर प्रसव पीडाको आगो खपेर छाती चुसाएर बलियो बनाउने आमालाई साक्षात भगवान बुझेको छु। म यता पनि भगवान देख्छु, उता पनि भगवान देख्छु। म यता पनि भगवान देख्छु, उता पनि भगवान देख्छु। धन्यवाद।